प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका गुण्डा नाइके मनोज बहादुर बुढा मगर उर्फ मनोज पुन बुधबार एन्काउन्टरमा मारिएका छन्। तीन ठूला हत्याकाण्डमा संलग्न पुन पछिल्लो समय श्रृङ्खलाबद्ध हत्याकाण्डपछि भारतमा लुकेर बसेका थिए। पुनसहित उनका सहयोगी सोम आले नेपाल प्रवेश गरेको सूचना पाएपछि खोजी कार्यमा सक्रिय र प्रहरी पुनबीच देवदह 4 भवानीपुरमा दोहोरो फायरिङ हुँदा उनीहरूको मृत्यु भएको प्रहरीको दावी छ। झण्डै 2 वर्षदेखि प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका अन्डरवर्ल्डको शैलीमा एकपछि अर्को आपराधिक घटना मचाउँदै व्यवसायीलाई धम्काएर असुली गरिरहेका थिए। युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्या गरेपछि चर्चामा आएका मनोज पुनले 21 पुस 2074 मा तिवारीका साथी बलु पौडेललाई गोली प्रहार गरे। त्यस्तै 23 असोज 2074 मा भएको निर्माण व्यवसायी शरद कुमार गौचनको हत्यामा समेत उनको संलग्नता रहेको प्रहरी बताउँछ। तिवारी र पौडेलको हत्या र अर्का एक हाई प्रोफाइल काण्डमा मुछिएपछि पुनले आफूलाई ठूलै आपराधिक सञ्जालको नायकीको रूपमा प्रस्तुत गर्दै आएका थिए। रूपन्देही देवदह खैरेनीका 29 वर्षीय पुनको आपराधिक यात्रा 2062-63 को परिवर्तनपछि सुरु भएको हो। प्रहरी अधिकारीका अनुसार उनले 2064 सालपछि जिल्लामा हुने ठेकापट्टा क्षेत्रमा हस्तक्षेप गर्न थालेका थिए। युवाको समूह बनाएर उनी जिल्लामा हुने ढुङ्गा, गिट्टी, बालुवा लगायत ठेकापट्टामा आफ्नो भाग खोज्न थाले। माओवादीको भातृ संगठन यङ कम्युनिस्ट लिग वाइसिएलको बिगबिगी रहेका बेला उनी राजनीतिक शरण लिन त्यतै प्रवेश गरेका थिए। पछि उनी एमाले निकट युथ फोर्सको अध्यक्ष समेत बने। युथ फोर्सको आडमा उनको गुण्डाराज अझ झाँगियो। म्याग्दी पुर्ख्यौली घर भएका पुनका बुवा अवकाश प्राप्त भारतीय सेना हुन्। उनका एकजना दाजु र दुई दिदीबहिनी छन्। देवदहको खैरेनी चोक छेउमा उनको एक तले घर पनि छ। उनकी दिदी माया बेलायतमा बस्छिन् भने बहिनी ममता देवदह मेडिकल कलेजमा नर्सिङ विषयमा अध्ययन गर्दैछिन्। मनोजको एकजना छोरी समेत छन्। पुनकी छोरीले स्थानीय केरवानी माविबाट एसएलसीसम्म अध्ययन गरेकी छन्। गुण्डा नायक पुनको भारतीय आपराधिक सञ्जालसम्म समेत कनेक्सन रहेको खुलेको थियो।